यदि तपाईँ कोरियन भाषा पढेर कोरिया जान चाहनुहुन्छ भने हाम्रो यस अंकुर एजुकेसन कन्सल्टेन्सी किर्तिपुरमा चाहिँ हाम्रो पुस 1 गतेदेखि बिहान 6 बजे, 7 बजे, 8 बजे चाहिँ जेरो लेभलका नयाँ कक्षाहरू भइरहेका छन्। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो किर्तिपुर नगाउँदो बाटोमा रहेको कृषि विकास ब्याङ्कको छेउमा हाम्रो अफिस रहेको छ। तपाईँहरू चाहिँ यहाँ भिजिट गर्न सक्नुहुनेछ। अहिले हामीले विशेष डिस्काउन्ट अफरमा, विशेष अफरमा चाहिँ हामीले नयाँ कोर्सहरू सञ्चालन गरिरहेका छौँ र आजको भिडियोमा चाहिँ हामीले बेसिक अक्षरहरू कस्ता हुन्छन् है, कसरी लेख्ने, कसरी उच्चारण गर्ने, कतिवटा हुन्छन् भन्ने एउटा जेनरल बेसिक नलेज मात्रै लिन्छौँ है। यहाँ हेर्नुभयो भने यहाँ जुन यो हानगल लेखेको छ, अहिले सुरुमै त तपाईँले कोरियन लेखेको बुझ्नुहुन्न है, तैपनि त्यसलाई मैले नेपालीमा लेखिदिएँ। यो जुन हानगल भन्ने छ यो चाहिँ कोरियन लिपि हो। जस्तो हाम्रो नेपाली लिपि हुन्छ देवनागरी, हिन्दीहरूको पनि इन्डियनहरूको उनीहरूको पनि देवनागरी हुन्छ, अन्य अन्यहरूको आफ्नो लिपि हुन्छ। त्यसै गरी कोरियनको लिपिलाई चाहिँ हामीले हानगल भन्छौँ है। यो हानगल यो लिपिमा चाहिँ जम्मा 40वटा अक्षर रहेका छन् है, 40वटा अक्षर रहेका छन्। अब हाम्रो जस्तै नेपालीमा पनि क ख र अ आ गरी दुई भागमा बाँडिएको छ, त्यसै गरी कोरियन पनि यसरी यो अ आ र क ख गरी यो दुई भागमा बाँडिएको छ। अब सिम्पल अङ्ग्रेजीमा यो अ आलाई भोवेल्स भनियो, क खलाई चाहिँ कन्सोनेन्ट भनियो। हाम्रो नेपालीको हिसाबले हेर्ने हो भने हामीले नेपालीमा चाहिँ स्वर वर्ण भनेर भन्छौँ है, र यो कन्सोनेन्टलाई हामीले व्यञ्जन वर्ण भनेर भन्छौँ है, व्यञ्जन वर्ण भनेर भन्छौँ। अब हेर्ने हो भने जम्मा 40 अक्षर थिए है, सरी छन्, र जसमध्ये यो अ आका अक्षर चाहिँ 21वटा छन् अनि कन्सोनेन्टका अक्षर चाहिँ जम्मा 19वटा छन् है। यहाँनिर तपाईँले लेखेको अहिले नबुझे पनि केही फरक पर्दैन। यो चाहिँ कोरियनमा यो मो उम भनेर लेखेको हो, मो उम भनेर लेखेको हो। यो हामीले अङ्ग्रेजीमा भवेल्स, नेपालीमा स्वर वर्ण, त्यसै गरी कोरियनमा चाहिँ मो उम भयो। यतापट्टिको छा उम हो, यो अहिलेलाई नबुझ्दा पनि केही फरक पर्दैन, बिस्तारै दुई तिनवटा कक्षापछि बुझिन्छ है। र अब हाम्रो यो फेरि भवेल र कन्सोनेन्टलाई पनि दुई दुई भागमा विभाजन गरेको छ। यहाँ हेर्नुभयो भने बेसिक भवेल लेखेको छ है। अब यसैलाई तपाईँले बुकहरूमा अथवा अन्य कतै चाहिँ तपाईँले सिङ्गल भवेल लेखेको देख्नुहुन्छ। यतापट्टिको पनि सिङ्गल कन्सोनेन्ट अथवा बेसिक कन्सोनेन्ट लेखेको देख्नुहुन्छ, दुइटै भनेको एउटै हो है, केही फरक पर्दैन। र अर्को चाहिँ यता मिक्स्ड भवेल अथवा तपाईँले कहीँनिर डबल भवेल देख्नुहुन्छ, यतापट्टि पनि मिक्स्ड कन्सोनेन्ट देख्नुहुन्छ है। यो हेर्नुभयो भने के हो भने बेसिक भवेलमा चाहिँ हाम्रो 10वटा अक्षर भए। अब यिनै 10वटा अक्षरहरूमध्ये थोरै हल्का दुई तिनीहरू अक्षरहरूलाई दायाँ बायाँ गरेर अथवा जोडजाड गरेर चाहिँ हाम्रो यो अर्को तलको डबल भवेल अथवा मिक्स्ड भवेल बनाएको हुन्छ, जुन चाहिँ 11वटा हुन्छ। यहाँ पनि बेसिक कन्सोनेन्टमा 14वटा अक्षर भए। अब यो 14वटा अक्षरमध्ये केही 5वटा अक्षरलाई चाहिँ दुई पटक लेखेर यो हाम्रो डबल कन्सोनेन्ट बनाइन्छ है। अब यिनीहरूलाई नेपालीमा जानिराख्नु त पर्दैन, नेपालीमा जान्ने इच्छा भयो भने हामीले यसलाई के भन्छौँ, एकल स्वर वर्ण भन्छौँ, स्वर वर्ण भन्छौँ। यो नेपालीमा चाहिन्छ नै भन्ने होइन, तैपनि यतापट्टिकोलाई एकल व्यञ्जन वर्ण भन्छौँ है, व्यञ्जन वर्ण भन्छौँ। त्यसै गरी यतापट्टिको मिक्स्ड भवेललाई चाहिँ तपाईँले मिश्रित भनेर भन्छौँ है, मिश्रित स्वर वर्ण भन्छौँ, स्वर वर्ण भन्छौँ। यतापट्टिकोलाई चाहिँ हामीले मिश्रित व्यञ्जन वर्ण भन्छौँ, व्यञ्जन वर्ण भन्छौँ है। यति हो। यसमा चाहिँ तपाईँले धेरै गहिरो गरी धेरै त्यो डुबेर के पढ्नु छ र है। कोरियन भाषामा 40 अक्षर, 40 मध्ये क र क ख र अ आ गरी दुई भागमा बाँडियो, फेरि ती क ख र अ आलाई पनि दुई दुई भागमा बाँड्यो भन्ने यति जेनरल नलेज राख्दा भयो है। अब तपाईँले सिक्नुपर्ने भनेको चाहिँ तपाईँले अक्षरहरू कसरी लेखिन्छ भन्ने हो। यो जुन हानगल भन्ने छ, यो हानगल भन्ने चाहिँ त्यहाँको एकजना राजा हुनुहुन्थ्यो सेजोङ भन्ने है। जस्तो यहाँ हाम्रो शाहवंशीय राजा वीरेन्द्र, ज्ञानेन्द्र, महेन्द्र अथवा हुनुहुन्थ्यो, त्यसै गरी त्यहाँ पनि एकजना सेजोङ भन्ने राजा हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्ना देशका नागरिकलाई सहजता होस् भनेर यो 1400 सम्भवतः 43तिर है, 1443तिर यो हानगल भन्ने उनीहरूको आफ्नो लिपि बनाउनु भएको।
त्योभन्दा अगाडि चाहिँ चाइनिज भाषाको लिपि हान्जा प्रयोग हुन्थ्यो है। अब त्यो हान्जामा धेरै अक्षर हुने, गाह्रो हुने भएर आफ्नो नागरिकलाई सहज होस् भनेर अलि वैज्ञानिक तरिकाले चाहिँ उहाँहरूले यो हानगुल भन्ने अक्षर बनाउनु भयो है, हानगुल लिपि बनाउनु भयो। अब यो हानगुल लिपि बनाउँदा चाहिँ उहाँले एउटा आकाशको आकारलाई हेरेर यो गोलो खाले अक्षर बनाउनु भयो, यो आकाशको आकारलाई हेरेर। अनि त्यसै गरी मानिसको आकारलाई हेरेर ठाडो खाले अक्षर बनाउनु भयो है। आकार यो चाहिँ मानिसलाई हेरेर है, किनकि मानिस ठाडो हुन्छ नि त। अनि त्यसै गरी जमिनलाई हेरेर है, यो जमिनलाई आधार मानेर भनौँ, जमिनलाई आधार मानेर यस्तो सिधा खालको है, अझ मेरोमा छड्के भएको छ, सिधा खालको चाहिँ अक्षरहरू बनाउनु भयो। र यिनै तीनवटा ठाडो, तेर्सो र गोलो यिनै अक्षरहरूलाई मिलाएर कोरियन भाषाका सम्पूर्ण अक्षरहरू मिलेका छन् है। अब हाम्रै भाषामा नेपालीमा हेर्ने हो भने यो छ लेख्नु पऱ्यो भने यस्तो घुम्छ, ज्ञा लेख्नु पऱ्यो भने यति घुमाउनु पर्छ है। तर कोरियन भाषामा मानव ग लेख्नु पऱ्यो भने यसै सिधा ताने ठाडो ताने पुग्यो है। म बनाउनु पऱ्यो भने हाम्रोमा यस्तो घुमाउनु पर्छ, उनीहरूकोमा जम्मा यस्तो बाक्सा बनाइदिए पुग्यो है। त्यही भएर कोरियन भाषा चाहिँ विश्वकै सबैभन्दा सजिलो भाषाभित्र पर्छ है। ल, हाम्रो जुन बेसिक क्लास छ त्यो चाहिँ हामीले अहिले विशेष छुटमा जम्मा 14,000मा चाहिँ सञ्चालन गरिरहेका छौँ। तपाईँको कोही साथीभाइ नजिकको हुनुहुन्छ भने उहाँलाई जानकारी गराउनु होला। हामीले चाहिँ सुरुमा भर्ना गरेपछि चाहिँ तपाईँको परीक्षा हुन्जेलसम्म चाहिँ एक्स्ट्रा कुनै पनि किसिमका फी लिँदैनौँ। जस्तो तपाईँले हेर्नुभयो भने भोलि स्किल टेस्ट भन्ने गर्नुपर्छ, तपाईँको कोर्स सकिसकेपछि नि परीक्षाको तयारीको लागि कमान्डो क्लास भन्ने गर्नुपर्छ, तपाईँले मोडल क्वेसन किन्नुपर्छ, तपाईँले युबिटी सेट किन्नुपर्ने हुन्छ, थुप्रै अन्य कुराको अन्य बहानामा चाहिँ पैसा लिन सकिने हुन्छ है। तर हामीले चाहिँ त्यस्तो केही नगरिकन सिम्पल 14,000मा है तपाईँले जे जे चाहिन्छ पास हुनलाई त्यो हामीले सबै उपलब्ध गराउँछौँ। अझ यसमा थप कुरा के छ भने हामीले चाहिँ हाम्रो बागबजारको एन्जल कोरियन भाषासँग सहकार्य गरेको हुनाले हाम्रो तोरण भण्डारी सरको ग्रामर भिडियोहरू अथवा कोर्स भिडियोहरू अथवा जे जे तपाईँलाई हेर्न मन लाग्यो भने इच्छा भयो भने चाहिँ त्यस्तो भिडियोहरू पनि हामीले तपाईँलाई उपलब्ध गराउँछौँ। भनेपछि तपाईँले एउटा ठाउँमा बसेर दुई ठाउँको टिचरहरूसँग पढ्न पाउनुभयो है। यसको यो चाहिँ यस्तो उपयोगिता छ। र अब चाहिँ हामीले यो हेऱ्यौँ भने यो हाङ्गुल भन्ने बुझ्यौँ, यो भवेल भन्ने बुझ्यौँ र यसका दुईटा पाटामध्ये अहिले हामीले सुरुमा एउटा पाटा सिकौँ है त। यो बेसिक भवेल भन्ने सुरुमा सिकौँ। सुरुमा चाहिँ हामीले यो भवेलबाट सुरु गरौँ, त्यसमध्ये पनि यो भवेलबाट नि सिङ्गल भवेल भन्नेबाट सुरु गरौँ है। सिङ्गल भवेल। अब तपाईँले यसलाई नेपालीमा एकल स्वर वर्ण भनेर भन्न सकिन्छ है। र यो जम्मा 10वटा मात्र छ भनेर अघि मैले भनेको थिएँ, जम्मा 10वटा छ है। र यिनीहरू यो तेर्सो, ठाडो र गोलो यो तीनवटा आकारलाई एक आपसमा मिलाएर अक्षर भन्छ है। ल सुरु गरौँ। नम्बर 1 मा यो तपाईँले तेर्सो तान्ने, त्यसपछि यता छेउबाट ठाडो तान्ने है, ठाडो तान्ने, अनि यो हुन्छ अ। 2 नम्बरमा यी दुईटा तान्यो, त्यसपछि ठाडो तान्यो, यो हुन्छ य। 3मा ठाडो तान्यो, त्यसपछि यस्तो तेर्सो तान्यो भने हुन्छ यो आ। त्यसपछि यो ठाडो तानेर दुईटा तेर्सो तान्यो भने या है। त्यसपछि यो पाँचौँ नम्बरमा चाहिँ तपाईँले ठाडो मात्रै तान्ने अनि यसलाई भन्ने इ है। यो अ, य, आ, या, इ। त्यसै गरी 2 नम्बर यो सरी 6 नम्बरमा चाहिँ तपाईँले यो तेर्सो मात्रै तान्ने है। तेर्सो मात्रै तान्यो भने अलि तल लेखौँ, तेर्सो मात्रै तान्यो भने यसको चाहिँ उच्चारण हुन्छ उ है, उ। अलिकति ओठ तन्काए जस्तो भित्रबाट सास फाल्नुभयो भने उ हुन्छ है। हामीले जेनरली सामान्यतया नेपालीमा गर्दा चाहिँ उ भनेर ओठ गोलो पार्छौँ, यसमा चाहिँ तपाईँले ओठ तन्काउनु पर्यो है। यहाँनिर छेउमा ल्याइदिन्छु, ओठ तन्काएर उच्चारण गर्ने, उच्चारण गर्ने। र अब सातौँ नम्बरमा यसरी तेर्सो तानेर ठाडो तान्यो भने यो हुन्छ यस्तो उ है, उ, उ, ओठ गोलो हुन्छ उ, उ है।
अब आठौँ नम्बरमा हुन्छ ओ, अथवा यसरी यु लेखौँ पहिला, यु है, यु यु। 9 नम्बरमा भयो ओ ओ ओ र 10 नम्बरमा हुने भयो यो है, यो। यो चाहिँ खासै गाह्रो होइन है, तपाईँले बढीमा 3 पटक लेख्नु भने तपाईँले अक्षर याद हुन्छ। कोरियन भाषाको अक्षर खासै गाह्रो चाहिँ छैन। र यो एउटा नर्मल केस भयो होइन। यो तपाईँले मेरो सुझाव अनुसार केही नभए 8-10 चोटि तपाईँले यो ट्राई गर्नुहोला, सकिन्छ। र यो अहिले नै यो अक्षर पूर्ण छैन है, यसमा हामीले एउटा गोलो थप्नुपर्छ। त्यो किनभने म यहाँ बिचमा ल्याइदिन्छु। जस्तो यो नेपालीको तपाईँले क लेख्नु भएको छ नि है, यो क त पुरा आफैमा पुरा क होइन, कसै बनेको हुन्छ, यो आधा क र यो अ मिलेर बनेको हुन्छ है। यो क भनेको हाम्रो हिसाबले अहिले कन्सोनेन्ट भयो र यो अ भनेको चाहिँ हाम्रो यो भवेल भयो। अर्थात् जो यी हाम्रा यी भवेलहरू छन्, यिनीहरूसँग जबसम्म कन्सोनेन्ट जोडिँदैन तबसम्म यिनीहरूलाई हामीले अधुरो अक्षर मान्नुपर्छ र पुरा गर्नको लागि यी भवेलहरूमा कुनै न कुनै कन्सोनेन्ट ल्याउनुपर्छ। हामीले अघि पढिसक्यौँ कन्सोनेन्ट जम्मा 19वटा छन् भनेर। यो मध्येको एउटा यो गोलो हुन्छ है, यो गोलो हुन्छ। यसलाई तपाईँले ङ भनेर उच्चारण गर्दा राम्रो है, ङ भनेर उच्चारण गर्दा राम्रो। अब हामीले चाहिँ यिनीहरू यी अक्षरलाई पुरा गर्नको लागि चाहिँ हामीले यो गोलो अक्षरलाई ल्याएर यो जति पनि भवेल लेखेका छौँ यसमा ल्याएर हामीले राखिदिने है त। ल, तपाईँले चाहिँ पहिला यो भिडियोलाई पज गरेर पहिला जति लेखेको छ त्यति लेख्न ट्राई गर्नुहोस्। यो सिकिसकेपछि चाहिँ तपाईँ बल्ल यो गोलो राख्नुमा जानुहोस् है त। अब जो यहाँ 5वटा छन् जो ठाडो ठाडोबाट बनेको जस्तो देखिन्छ तिनीहरूको अगाडिपट्टि गोलो राख्ने, यहाँनिर यसरी गोलो राख्ने, र जो तेर्सो तेर्सोबाट बनेको जस्तो देखिन्छ यिनीहरूको चाहिँ माथिपट्टि गोलो राख्ने है, गोलो राख्ने यसरी। ल, अब के हुन्छ भने तपाईँले यो गोलो राख्ने बेलामा यो गोलोको चाहिँ केही पनि अर्थ हुँदैन। हामीले हालाकि यसको उच्चारण ङ हुन्छ, तैपनि यो उच्चारण ङ भए पनि हाम्रो चाहिँ अहिले यिनीहरूसँग जोडिने बेलामा चाहिँ यसको उच्चारण केही पनि हुँदैन। अर्थात् यो गोलो हुँदा पनि यसको उच्चारण अ नै हो, मानव गोलो भएन भने पनि यसको उच्चारण अ नै हुन्छ। भनेपछि गोलोको चाहिँ उच्चारणमा चाहिँ गोलोले केही पनि फरक पार्दैन, मात्रै यो जुन भवेल मात्रै हुँदा अक्षर एक्लो हुन्छ त्यो अक्षरलाई चाहिँ हामीले पूर्ण बनाउनको लागि चाहिँ हामीले यो कन्सोनेन्ट ल्याएर जोडेका हुन्छौँ है त। ल, अब यो यहाँ पनि त्यस्तै गोलो भए पनि यो य हो, गोलो नभए पनि य हो। यहाँनिर अगाडिको गोलो अक्षर आए पनि आ नै हो, यो नआए पनि आ नै हो। हो, त्यसै गरी यिनीहरू सबै यसै गरी हुन्। यिनीहरूलाई चाहिँ तपाईँले मजासँग चाहिँ लेख्नु होला। बाँकी चाहिँ अर्को भिडियोमा यसपछि तपाईँले डबल भवेल पाउनुहुन्छ है त। जो साथीहरू चाहिँ कोरियन भाषा पढ्न चाहनुहुन्छ उहाँहरू समक्ष चाहिँ यो भिडियो तपाईँहरूले सेयर गरिदिनु होला। र अहिले जम्मा हामीले अघि भनेअनुसार जम्मा हामीले 14,000मा तपाईँको बेसिकदेखि लिएर पुरै परीक्षासम्मको हामीले पुरै तयारी गराउँछौँ।